कञ्चन म्याम।
नमस्कार।
अनि यो आज तपाईँको यो ब्लड डोनेसन चाहिँ कति हो?
मेरो यो समेत अहिले 29 पटक भयो।
29 पल्ट।
हजुर।
कस्तो फिल गर्नुभएको छ?
फिल त राम्रै गरिरहेको छ, पहिला पनि दिइरहेको हो होइन, त्यस्तो डर लाग्दैन। अब रक्तदान जीवनदान भन्ने जुन एउटा मूल नारा हुन्छ त्यसलाई आत्मसात गर्दै होइन हामीले चाहिँ नि आफ्नो प्रत्येक 3-3 महिनामा चाहिँ नि हामीले रक्तदान गरिराख्यो भने आफ्नो शरीरको लागि पनि फाइदा र हामीले दिएको सानो एउटा भनौँ न एक पिन्ट रगतले कसैको जिन्दगी बच्छ भने त्यो चाहिँ हामीले गर्नुपर्छ। र भनिन्छ नि मानवताको सेवा नै जीवनको सर्वोत्तम कार्य हो भनेको कुरालाई पनि मैले आत्मसात गर्दै म सम्पूर्णलाई चाहिँ नि रक्तदान गर्नलाई एकदमै आग्रह गर्दछु। र यो मेरो 29औँ पटक हो। जति जति मैले रक्तदान अब मैले मेरो जीवनमा गर्न सकुन्जेलसम्म, मेरो स्वास्थ्यले साथ दिएसम्म चाहिँ म रक्तदान गरिरहनेछु।
तपाईँ 3-3 महिनामा गरिनु भएको छ कि 4-4 महिनामा?
3-3 महिना, जस हाम्रो 3 महिना त कम्प्लिट हुनु नै पर्छ भन्ने छ होइन।
तर लेडिजहरूको 4 महिना भन्ने जस्तो लाग्यो।
होइन, 3 महिना नै भनेको छ। हस्पिटलमा पनि हामीले गर्दा 3 महिना चाहिँ नि हामीले क्रस गर्नु नै पर्छ होइन। अब हेल्थ कन्डिसन हेरेर,
हेल्थ कन्डिसन हेरेर 3 महिना गर्नु मिल्छ।
3 महिनामा मजाले गर्न।
किनकि अब पुरुषहरूको 3 महिना, लेडिजको 4 महिना भन्ने सुनेको।
होइन, लेडिजहरूको पनि अहिले मैले त्यहाँ सोधेर 3 महिनामै, किन भन्दा मलाई त्यहाँ हस्पिटलबाट पनि फोन आइरहेको हुन्छ ठ्याक्क होइन।
हजुर।
अब ओ पोजिटिभ हो मेरो ब्लड ग्रुप चाहिँ नि, र त्यहाँ मलाई स्ट्यान्ड बाई राखिराख्नु भएको हुन्छ कि।
भनेपछि ओ पोजिटिभ ओल्ड डोनर तपाईँ।
हजुर।
होइन? अनि काठमाडौँ बाहिर तपाईँ पोखरा कि सुर्खेत?
सुर्खेत, कर्णाली।
सुर्खेतबाट सुरु गर्नुभयो तपाईँ?
हजुर।
यो काठमाडौँ पहिलोपल्ट हो यो?
होइन, काठमाडौँमा पनि भइसक्यो, 10-12 चोटि मैले काठमाडौँमा गरिसकेँ। मैले चाहिँ नि उता न्यु रोडमा राखिरहेको हुन्छ नि ब्लड डोनेसनहरू, त्यहाँ गएर चाहिँ मैले पहिला पनि गरिरहेको हो।
ल कञ्चन म्याम, तपाईँलाई धेरै धन्यवाद है। हस्, नमस्कार।